खेलको 13औं मिनटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। झापाका कप्तान योगेश गुरुङले डिबक्स नजिकै आर्मीका सन्तोष तामाङलाई फल गरेपछि आर्मीले फ्रीकिक पाएको थियो। तामाङले गरेको फ्रीकिकलाई झापाका गोलकिपर किशोर गिरी अनमार्क रहेको बेला नवयुगले गोल गरेका थिए। 36औं मिनटमा नवयुगले दोस्रो गोल गर्दै आर्मीको अग्रता दोब्बर बनाएका थिए। उनले जर्ज प्रिन्स कार्कीको पासमा मैदानको मध्य भागबाट सिंगल बललाई जाली चुमाएका थिए। 78औं मिनटमा आर्मीका सब्स्टिट्युट खेलाडी दीप लामाले गोल गर्दै टिमलाई जित दिलाएका थिए। घरेलु दर्शकको भरपूर साथ पाएको झापा 11का लागि आर्मीका रक्षापंक्तिका विमल पाण्डे, जितेन्द्र कार्की र पदम तामाङ पर्खाल साबित भएका थिए। झापाका स्ट्राइकर चल्न नसक्दा गोल गर्ने अवसर पाए पनि झापाले पराजय बेहोर्नु पर्यो। खेलको म्यान अफ the match आर्मीका नवयुग श्रेष्ठ भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। जितसँगै आर्मीले कम्तीमा 2,50,000 रुपैयाँ पुरस्कार सुरक्षित गरेको छ। उपाधिको लागि आर्मी मंगलबार हुने आयोजक र मनाङ बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा मंगलबार अन्तिम सेमिफाइनल खेलमा आयोजक सतासीधाम स्पोर्टिङ क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ।